हेलो नमस्ते एन्ड welcome. क्या छ लौ, निकै छौ? आज मेरो रोपाई छ अनि पहाडमा कसरी रोपाई गर्छन् तपाईँहरूलाई देखाउँछु होइन। आजको ब्लग एकदम इन्जोयमेन्ट हुनेछ। अनि गाइज होइन, एउटा कुरा होइन, जसको घरमा पहाडमा रोपाई हुन्छ नि त्यसको घरमा त एकदम पुरै रमाइलो हुन्छ होइन, इन्जोयमेन्ट सेलिब्रेसन भन्ने हुन्छ। घरमा चाहिँ अहिले नास्ताको लागि होइन तयारी हुँदैछ। अनि सेलहरू अनि के तरकारीहरू के के बनाइरहेको छन् घरमा होइन। अहिले चाहिँ मैले खेतमा आइसकेको छु। अनि योदेखि तलसम्म होइन आज हाम्रो रोपाई हुने हो। अनि तलतिर पनि तल्लो खेतमा पनि रोपाई हुन्छ। अनि तल्लो खेत चाहिँ यो हाम्रो ऊ त्यहाँ तल बिउहरू गाड्दैछन् महिला टोलीहरू, बोयज टोलीहरू चाहिँ यता इचला हाल्दैछन् कि इचला भन्छन् हाम्रोतिर। अनि यो चाहिँ आली भन्छ नि गाई, यो आली जस्तो हो, यसलाई चाहिँ इचला भन्छन् हाम्रोतिर।
लम्बुला जोत भन्नु।
भले थाला लिएर आइज, भले लिएर आयो भने।
हाम्रो बजी चाहिँ उता खाना बनाउने तरकारी बनाउने तयारी गर्दैछन्। अनि यहाँ आलु उसिनेर राखेको छ, एकछिनमा पिल गर्ने हो। हे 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 ए छोरो छोरो। दर्शक महानुभावहरू, आज चाहिँ मेरो यहाँ रोपाई स्टार्ट हुन लाग्छ होइन। तीन हल गोरु आइसकेका छन्, एक हल गोरु, अरू आउन बाँकी छन्। ए पाक पाक पाक, यति ठुलो ठुलो खेतहरू छ। ल मौसम हेर्नु आइ, मौसममा नै एकदम अह।
बल्ल लैजा सेरी मै लैजा मै लडौ लैजा।
त कुदाउनु पर्यो हल्का एकचोटि। नाम के हो तेरो? के हो? यहाँ हेरेर भन्, के हो त्यो हातमा समाया तैँले? के हो हातमा समायो भने?
यो फ्याउरी
ए के काम गर्दा यसले?
यसले बराबर गर्ने के
यहाँ बराबर किन गर्दान्?
यो चाल उता निचे हुन्छ के।
ए त्यो भएर आज के छ भयो, आज मिल्यो कि नै छेउको?
छेउको त अब दिइहाल्छ, हजुरले दिनु पर्ला।
ओके बनाहालेको नि। ल फुवाजी तान।
सेरी खेत धान पाकी गएको हैला आगो भुराउने। आयै चढी खायै जु भात पकाई पस्कन्या बेला को हैला बाडुली लाउने। मै हुलो बिरना देशको हैला आगो भुराउने। आगो जन भुराए जु भात पकाई पस्कन्या बेला को हैला।
के भयो?
अभी मजा आएगा ना भिड़ो।
अहिले म घर जान्छु, घरमा पनि धेरै काम छ। गाइज अहिले म घरमा आइसकेको छु। अनि हाम्रो बारीमा यस्तो दामी आलुबखरा फलेको छन् होइन। कसैले यसलाई लदाम भन्छन्, कसैले आलुबखरा भन्छन्। यस्तो दामी फलेको छ, पाक्न सुरु भइरहेछ आजभोलि। पाकेको त छैन, अनि पाक्न सुरु भइरहेछ। यस्तो दामी फलेको छ नि। पातमा होइन, पात टिप्न आएको छु। योमा चाहिँ तरकारी सेलहरू खाने होइन। अनि उता तल चाहिँ मेरो घर छ। अनि रोपाई चाहिँ ऊ तल भइरहेछ, ऊ त्यहाँ बल्लहरू जोतिरहेछन्।
है। अनि एउटा ऊ तल भाइ पनि पात टिप्दैछ, यता हेर त। ल उसले धेरै टिपिसक्यो, म चाहिँ भर्खर आएको, अब पात टिप्छ। ओए लुटी त तल ओल। सेल पाक्दैछन् होइन, हाम्रो फुपू चाहिँ यहाँ सेल बनाउँदै छन् होइन, डेलिसियस सेल। हामी त चाहिँ बाबर भन्छौँ, बाबर। अनि यहाँ यसको लागि बल्लोको लागि यो लड्डु बनाइरहेछन्। अनि यहाँ बजै चाहिँ यहाँ पिठो मुछिरहेछन्। यो के गाई यो मान्छेले खाएपछि होइन यो एकदम बाहुबली हुन्छन् कि, यो लास्टै तागत दिने चिज हो यो, मान्छेले पनि खान मिल्छ।
जौको मह हालेको छ, घि हालेको छ तिमी।
अब एकछिन सेल देखायो भने अरू रोटी बाबर। नै लाउनु पनि नै खा, लाउनु मिठा हुन त भइगयो। भयो। हेर्खा ओ कका हेर्खा ल त्यहाँ डाइट दियो ल्याएन। ए यो यिनीहरू लड्डु अघि बनाएको थियो नि गाइज होइन, यो यिनीहरूलाई दिनलाई हो। ल डाइट हो यिनीहरूको डाइट। मेरो हालत हेर्नुहोस् गाइज कस्तो छ हेर्नु त।
Okay, you are best the best guys.
You are best the best है।
अब ऊ चाहिने हो त भाँडो धुन पर्ने हो त।
के क्याको भाँडो मेरो हालत चाहिँ भाउजूले बनाएको होइन, यो भाउजूसँग यसो के भन्छन् पाङ्गो खेल्छन् नि त।
हाम्रो यो उसले बनाएको बल्लले।
कसले हेर्नु न हालत गाइज, हालत मेरो
You know I know.
भाउजूको हालत। मैले होइन योभन्दा नि खतम हालत बनाएको छु कि भाउजूको।
भने म
हामी यो गोरुहरूलाई अब नुहाउन गइरहेछौँ नि त, लास्टै फोहोर भएको छन् गोरुहरू। गोरुहरूलाई पनि नुहाउनु पर्यो, आफू पनि नुहाउनु पर्यो होइन। हालत त यहाँ एकदम बिजोक भइसकेको छ मेरो। अब हामी खोलातिर गइरहेछौँ होइन, खोला नजिकै छ यता तलतिर है। यस्तै त हो नि हो, हामी यस्तै त हो नि हो। ठिक छ सेरी खेत पाउनेलाई 500 उपहार दियो, सेरी खेत पाउनेलाई ओइ सुइनामा आउनेलाई कहाँ भेटु कहाँ देखु मान्दो, सुइनामा आउनेलाई पाक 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 ले रोक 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 पाक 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 ए पाक ले माध्यु यार।
अरे तमले त्यसले अब ल पानी हान पानी हान पानी हान।
चिटिक्क पारेर धुनु त मेरो होइन गाइस, यहाँ के भन्छन् यो बल्ल चोद्दा चोद्दा सासै सुकिसक्यो। मस्तसँग नुहाउँदै है। ल ल ल अब आफ्नो हालत पनि यस्तो छ, आफू पनि नुहाउनु पर्ने हो। यस्तो चिसो छ नि गाइस होइन। अब तपाईँहरू त्यहाँ धनगढीतिर बसेर होला, त्यहाँ कति 40-45 डिग्री सेल्सियस होला, यता 15-16 डिग्री सेल्सियस छ। यस्तो चिसो छ। अब यस्तो चिसोमा कसरी नुहाउने होला, चिन्ता लाग्दैछ मलाई। ल गाइस अहिले चाहिँ म होइन नुहाएर चटक्क परेर आइसकेँ। अनि तपाईँहरूलाई ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है। Bye guys.